हेलो एभ्रिवान, क्लास 12को रिजल्ट आउट भइसकेको छ है। धेरैजना नानीहरूले राम्रो रिजल्ट लिएर आएको छ, तर धेरैजना नानीहरूको के भएको छ भन्दाखेरि रिटेस्ट लागेको छ पेपरमा, मतलब उनीहरूले पेपर क्लियर गर्नु सकेको छैन है। अब यसमा डिसपोइन्ट नहुनु, कतिजना नानीहरू डिसपोइन्ट हुँदै होला, डिसपोइन्ट नहुनु यो कुरामा। यो कुरालाई फेरि तिमीहरूले एकपल्ट चान्स पाएको छौ, यसलाई इम्प्रुभ गर्नु सक्छ है। के छ भन्दाखेरि जो जो नानीहरूको रिटेस्ट भएको छ या पेपरमा रिटेस्ट लेखेको छ या लागेको छ, सबैले यदि नदिँदा पनि हुन्छ, तर जो पनि मेडिकल फिल्डमा जानु चाहन्छ है, जो पनि अब ग्रेजुएसनहरू गर्नु चाहन्छ, यदि फिजिक्समा ग्रेजुएसन गर्नु चाहन्छ भने तिमीले क्लास 12को फिजिक्सको पेपर क्लियर गरेकै हुनुपर्छ। इभन केमिस्ट्री, म्याथमेटिक्सको पनि पेपर क्लियर गरेको हुनुपर्छ। केमिस्ट्रीमा अनर्स गर्नु चाहन्छ भने तिमीहरूले पनि फिजिक्सको पेपर क्लियर गरेको हुनुपर्छ। त्यो किनभने सब्जेक्ट कम्बिनेसन त्यसरी गरेको हुन्छ। त्यसै कारणले गर्दा जुन जुन कम्बिनेसन हुन्छ पेपरको, त्यो कम्बिनेसन चाहिँ क्लियर गरेकै हुनुपर्छ, पेपर क्लियर गरेको हुनुपर्छ र उनीहरूले रिटेस्ट गर्नै पर्छ, ठिक छ। सो रिटेस्टको लागि कार्बन इन्स्टिट्युटमा एडमिसन ओपन भइसकेको छ, क्लास पनि स्टार्ट भइसकेको छ, हिजोदेखि क्लास स्टार्ट भइसकेको छ। जो जसको पनि रिटेस्ट लागेको छ उनीहरूले हामीलाई कन्ट्याक्ट गर्नु सक्छ। हाम्रोबाट यसपालि 100% रिजल्ट आइसकेको छ, यसमा केही डाउट छैन। र धेरैजना नानीहरूले के भन्दै थियो भन्दाखेरि यसपालिको 2026को पेपर टफ आएको थियो भन्दै थियो, कतिजनाले इजी पनि थियो भन्दै थियो, कतिजनाले मोडरेट पनि भन्दै थियो, बिचको पनि भन्दै थियो है। आज हामी यही पेपरलाई एनालाइज गर्नेछौँ, 2026को CBSE physics paper, जुन चाहिँ मेरोमा सेट्स छ 5532। यो सेट्सको हामी आज क्वेसन पेपर सल्भ गर्दैछौँ। योभन्दा अगाडि म एउटा इम्पोर्टेन्ट कुरा भन्नु चाहन्छु। नानीहरू पुरा कन्फ्युज छ एउटा कुरामा। के कुरामा भन्दाखेरि नानीहरूको माइन्डमा यस्तो खालको माइन्डसेट रहेछ कि हामीले 100मा, आउट अफ 100 33 मार्क्स स्कोर गऱ्यौँ भने हामी पास हुन्छ, त्यो खालको माइन्डसेट रहेछ। आज म एउटा क्लियरली भनिदिनु चाहन्छु, इभन यो क्लास 10को लागि पनि इम्पोर्टेन्ट इन्फर्मेसन हो। हेर्नु, क्लास 12मा त पहिल्यैदेखि थियो, हामी पढ्दा पनि यही सिस्टम थियो, तर क्लास 10को यसपालि अब जुन चाहिँ बोर्ड दिँदैछ नानीहरू 2027मा, उनीहरूको लागि पनि एउटा इन्फर्मेसन छ। के छ भन्दा फर्स्टमा म क्लास 12को बताइदिन्छु। क्लास 12मा के हुन्छ भन्दा बोर्ड्समा दुईवटा पेपर हुन्छ, एउटा हुन्छ थ्योरीको पेपर हुन्छ, एउटा हुन्छ प्र्याक्टिकलको पेपर हुन्छ। थ्योरीको पेपर तिमीहरूको आउँछ जुन चाहिँ 70 मार्क्सको हुन्छ, जुन चाहिँ प्र्याक्टिकलको स्कुलको पेपर हुन्छ त्यो चाहिँ हुन्छ 30 मार्क्सको इक्जाम हुन्छ, मतलब प्र्याक्टिकल हुन्छ 30 मार्क्सको। अब के गर्छ नानीहरूले भन्दा यो 70 प्लस 30 गर्दा 100 हुन्छ टोटल मार्क्स। सो 100मा हामीले 33% स्कोर गऱ्यो भने पास, त्यो हुँदैन। यो कुरा क्लियरली बुझेर जानु, एकदम क्लियरली बुझ्नु। हेर के हुन्छ भन्दा जुन यो 70 मार्क्स हुन्छ, 70 मार्क्समा तिमीहरूले 33 पर्सेन्टेज स्कोर गर्नुपर्छ। कति? 33 पर्सेन्टेज स्कोर गर्नुपर्छ। त्यसको मतलब 70मा तिमीहरूले 23 मार्क्स एनी how ल्याउनै पर्छ कुनै पनि पेपरमा। 70मा 23 मार्क्स एनी how कुनै पनि पेपरमा ल्याउनै पर्छ। यसमा पनि जुन चाहिँ हुन्छ स्कुलको प्र्याक्टिकल पेपर हुन्छ, यो पनि 33 पर्सेन्टकै हुन्छ। तर स्कुलमा त के हुन्छ भन्दा स्कुलको टिचरहरूले तिमीहरूलाई राम्रै स्कोर दिएको हुन्छ, 24देखि एबभै प्रायः प्रायः नानीहरूको हुन्छ, कसैको 30 अपन 30 पनि हुन्छ। अब सपोज पर्सन ए, कुनै पनि नानी छ, ए नानीले चाहिँ सपोज प्र्याक्टिकलमा स्कोर गरे अरे उसले 30 मार्क्स र थ्योरी जुन चाहिँ थ्योरी पेपर छ, थ्योरी पेपरमा 70मा उसले स्कोर गरे अरे 23 थ्योरीमा, भने उसको टोटल हुन्छ 52 मार्क्स। तर उसको पेपरको मुनिपट्टि लेखिदिएको हुन्छ आरटी, यसको मतलब रिटेस्ट, ऊ क्लियर भएको छैन, उसको पेपर क्लियर भएको छैन। किन भन्दाखेरि त्यो नानीले, पर्सन ए नानीले 22 मार्क्स मात्रै स्कोर गर्दैछ, जबकि उसले स्कोर गर्नुपर्ने थियो 23 मार्क्स। यो एकदम क्लियरली याद राख्नु। यो थियो क्लास 12को लागि। यस्तै सिबिएसईले 2027को लागि स्टुडेन्टको लागि क्लास 10को लागि पनि एउटा नोटिफिकेसन आउट गरेको छ, सेम प्याटर्न फलो गर्दैछ क्लास 10को लागि। यो एकदम राम्रोसँग बुझ, यो क्लास 10को नानीहरूको लागि। हेर, कुनै पनि सब्जेक्ट सपोज तिमीहरूले म्याथमेटिक्समा, म्याथमेटिक्स तिमीहरूको बोर्डमा आउँछ, 80 मार्क्सको पेपर हुन्छ र इन्टरनल जुन स्कुलबाट पठाउने गरेको छ, इन्टरनल हुन्छ 20 मार्क्सको। अब लास्ट टाइमसम्म के थियो यसको रुल्स भन्दा म लास्ट टाइम र यसपालिको न्यू पनि बताइदिन्छु। लास्ट इयरसम्मको के थियो र अब न्यूमा के आउँदैछ, हेर यो कुरा क्लियरली बुझ्नु। लास्ट इयर के थियो भन्दा सपोज नानीहरूले इन्टरनलमा 20 अपन 20 स्कोर गर्यो र जुन यो 80 मार्क्सको पेपर छ, 80 मार्क्सको पेपरमा उनीहरूले आउट अफ 80 13 मार्क्स स्कोर गर्दा पनि उसको मार्क्स हुन्थ्यो 33, ऊ हुन्थ्यो पास। यसमा केही डाउट थिएन। 80मा 13 मात्रै स्कोर गर्दा पनि र इन्टरनलमा 20 अपन 20 आएको छ भने उसको टोटल मार्क्स हुन्थ्यो 33, उसको पेपर क्लियर हुन्थ्यो। तर यसपालिदेखि के भएको छ भन्दा जुन यो 80 मार्क्स छ, 80 मार्क्समा पनि नानीहरूले 33 पर्सेन्टेज मार्क्स स्कोर गर्नै पर्छ, यो गर्नै पर्छ। इफ 33%, 80को 33% भनेपछि लगभग लगभग 27 marks. So 27 marks out of 80 नानीहरूको आउनुपर्छ। आउट अफ 80 27 मार्क्स स्कोर गर्नै पर्छ। अनि जुन यो 20 मार्क्स छ, यो 20 मार्क्समा पनि उनीहरूले 33 पर्सेन्टै स्कोर गर्नुपर्छ। ओभरअल हेर्नु पऱ्यो भने लगभग लगभग 33, 34 मार्क्सै हुन्छ, किन 100को 23, 33% र यो दुइटैको 33 33 सेम सेमै हुन्छ। यो स्कोर गर्ने सबभन्दा इम्पोर्टेन्ट चाहिँ यो हो, यो स्कोर गर्नै पर्छ एनी how. If यो पेपर स्कोर गर्नु सकेको छैन तिमीले, सपोज म्याथमेटिक्समा पनि स्कोर गर्नु सकेन, इभन साइन्समा पनि स्कोर गर्नु सकेन भने तिमीहरूको पेपरमा कम्पार्टमेन्ट आउँछ, तिमीहरूको मार्कसिट कम्पार्टमेन्टमा आउँछ, तिमीहरू क्लियर हुँदैन, क्लास 11मा एडमिसन पाउँदैन जबसम्म यो पेपर क्लियर हुँदैन। यो कुरा क्लियरली बुझ्नु। लास्ट टाइमसम्म यस्तो खालको सिस्टम थिएन। लास्ट टाइमसम्म टोटल इन्टरनल र बोर्डको पेपरलाई कम्बाइन गर्दाखेरि 33 मार्क्स आउनु पर्थ्यो। तर यसपालिदेखि जो 2027मा जसले पनि बोर्ड इक्जाम दिँदैछ, मानौँ अहिलेको प्रेजेन्ट 10 स्टुडेन्ट्स, उनीहरूको लागि इम्पोर्टेन्ट कुरा भन्दैछु। जो प्रेजेन्ट 10मा जसले 2027मा बोर्डको इक्जाम दिनेछ, उनीहरूलाई यो प्याटर्न फलो हुँदैछ। इफ 80मा तिमीहरूले 25 स्कोर गर्यौ, 26 स्कोर गर्यौ भने तिमीहरू कम्पार्ट हुन्छौ, तिमीहरूको पेपर क्लियर हुँदैन। यो क्लियरली बुझ्नुपर्छ, ठिक छ? यो थियो क्लास 10 एन्ड 12को लागि एउटा इम्पोर्टेन्ट इन्फर्मेसन। सो यसलाई यतिमै छोडिदिउँ, हामी स्टार्ट गऱ्यौँ CBSE 2026 physics paper solve गर्नुपट्टि जानुपर्छ। ओके।